यशोदाको नन्दलाल, किन रच्यौ झुटो माया जाल? हे बाल गोपाल, यशोदाको नन्दलाल, हे बाल गोपाल, यशोदाको नन्दलाल, किन रच्यौ झुटो माया जाल? हे बाल गोपाल, यशोदाको नन्दलाल, हे बाल गोपाल, यशोदाको नन्दलाल, किन रच्यौ झुटो माया जाल? हो किन रच्यौ झुटो माया जाल? सबैले ताली सेवा गर्नुहोला है। जय हो। यो झुटो संसारमा पाइला उल्टो चाल्यो, यो झुटो संसारमा पाइला उल्टो चाल्यो, तिम्रो नाम जप्ने मन त पाप गर्न थाल्यो, हो तिम्रो नाम जप्ने मन त पाप गर्न थाल्यो। हे बाल गोपाल, यशोदाको नन्दलाल, हे बाल गोपाल, यशोदाको नन्दलाल, किन रच्यौ झुटो माया जाल? हो किन रच्यौ झुटो माया जाल? मानिसको पापी मन खोज्छ सधैँ थाला, मानिसको पापी मन खोज्छ सधैँ थाला, लोभ लालच गर्दा गर्दै बितिगो जीवन, हो लोभ लालच गर्दा गर्दै बितिगो जीवन। हे बाल गोपाल, यशोदाको नन्दलाल, हे बाल गोपाल, यशोदाको नन्दलाल, किन रच्यौ झुटो माया जाल? हो किन रच्यौ झुटो माया जाल? ताली बजेन है सबैले। जय हो। ओकलियाको बाटोमा हिँड्न मन नलागे, ओकलियाको बाटोमा हिँड्न मन नलागे, कृष्ण तिम्रा मामाले त बैरी देख्न थाले, हो कृष्ण तिम्रा मामाले त बैरी देख्न थाले। हे बाल गोपाल, यशोदाको नन्दलाल, हे बाल गोपाल, यशोदाको नन्दलाल, किन रच्यौ झुटो माया जाल? हे बाल गोपाल, यशोदाको नन्दलाल, हे बाल गोपाल, यशोदाको नन्दलाल, किन रच्यौ झुटो माया जाल? हो किन रच्यौ झुटो माया जाल? हो किन रच्यौ झुटो माया जाल? बालकृष्ण भगवानको, भागवत भगवानको जय जय श्री राधे श्याम।
भक्तवत्सल भगवानको पतित पावन भगवान नामको श्रीमद् भागवत महापुराणको
जय हो। जय हो। जय हो।
सज्जन, अत्यन्तै परब्रह्म परमात्माको कृपा अनि असीम अनुग्रह।
द्वारा आउनुहोस्, आज अन्तिम दिनको हामी कथा यहाँहरूको माझमा राख्न गइरहेका छौँ। चतुर्थ अध्यायसम्मका पावन प्रसङ्ग हामीले श्रवण गरिसकेका छौँ। आज राजर्षि परीक्षितलाई भागवतका सारा समस्त ज्ञानहरू यहाँ शुकदेव महामुनिले दिइसक्नुभयो। सज्जन, शुकदेव महामुनिको पनि अब प्रयाणको समय आयो। राजर्षि परीक्षितसँग बिन्ती गर्नुभएछ, राजन, तिमीलाई 7 दिनमा सर्पले डसेर मर्ने श्राप लागेको थियो र तिम्रो कृपा गर्नको निमित्त प्रभुले पनि मलाई प्रेरणा गर्नुभयो। गोलोकबाट आएर मैले पनि श्रीमद् भागवत महापुराणका सम्पूर्ण कथाहरू तिमीलाई श्रवण गराइसकेँ। त्यसैले अब तिमीसँग म बिदा माग्दैछु, म जानु पर्यो। शुकदेव भगवानले यस प्रकार जब राजर्षि परीक्षितलाई बिदा माग्नुभयो सज्जन, यहाँ परीक्षित त अत्यन्तै काँप्न लाग्नुभएछ। यहाँ हे गुरुजी, यति मिठा मिठा कथा सुनाउनु भयो मलाई, आज अमृत तुल्य कथा सुनाउनु भयो, मेरो मनमा असाध्यै आनन्द पनि मलाई आइरहेको थियो। हजुर अब जानुहुन्छ भन्ने बित्तिकै मेरो त वियोगान्त असाध्यै वियोग हुन थालेको छ, मेरो हृदय दग्ध भएको छ। गुरुजी, हजुर यहाँबाट जानु भने हजुर गइसक्दा त्यो सर्पले मलाई डस्नेछ, म त मर्छु प्रभु। त्यसैले गुरुदेव मलाई यहाँबाट छोडेर हजुर नजानुहोस्। शुकदेव भगवानले आज यति धेरै कथा सुनाउनु भएको थियो सज्जन। परीक्षितले जब यस प्रकार यहाँ जवाफ दिनुभयो, आज वास्तवमा एउटा उखान छ कि 12 वर्ष रामायण पढायो, अन्त्यमा सीता कसकी जोइ भन्दा कसैले भनेछ अरे हनुमानकी। त्यस्तै नै आज यहाँ परीक्षित अहिलेसम्मको विभिन्न पाठ पढाउनु भयो शुकदेव भगवानले। अन्त्यमा जाने जब यहाँ बिदाई माग्नुभयो, परीक्षितले भने म मर्छु, मलाई सर्पले डस्छ, त्यसै कारण गुरुजी हजुर नजानुहोस्। शुकदेव भगवान जो शान्त मूर्ति हुनुहुन्थ्यो सज्जन, यहाँ थोरै अलिकति क्रोध आएछ शुकदेव भगवानलाई। के भन्नुहुन्छ? त्वं तु राजन मरिष्येति पशुबुद्धिमिमां जहि न जात प्रागभूत्योऽद्य देहवत्त्वं न नंस्यसि, देहवत्त्वं न नंस्यसि। हे राजन, तिमीलाई एउटा म बिन्ती गर्छु, त्वं तु मरिष्यति इमां पशुबुद्धिं त्वं जहि। म मर्छु आज, म जाने बित्तिकै सर्पले मलाई टोक्छ, म मर्छु भन्ने त्यो जुन तिमीमा पशु बुद्धि रहेको छ, अत्यन्तै पशुताले युक्त भएको त्यो बुद्धि तिमी तुरन्त परित्याग गर। तिमी कहिले पनि मर्दैनौ, किनकि तिमी कहिले जन्मेका पनि थिएनौ। जुन आत्मा भन्ने परम तत्व छ नि राजन, शुद्ध बुद्ध नित्य अनि चैतन्य तत्व छ आत्मा तत्व, यो कहिले पनि न जन्मिएको थियो न मर्छ। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक, तिमी कहिले पनि मर्नेवाला छौ न। त्यसै कारण तिमी यस प्रकार वृथा चिन्ता लिने काम अब नगर तुरन्त। हेर, यहाँ दुईटा दृष्टान्त दिएर सम्झाउनु भयो सज्जन। स्वप्ने यथा शिरस्येदं पञ्चत्वात्मना स्वयं। कुनै एउटा पुरुषले सपना देखे सज्जन, राति सपना देखे, यति भयङ्कर सपना, यिनलाई राक्षसहरूले खेदाइरहेका थिए, यिनी भागेर अगाडि अगाडि गइरहेका थिए, असाध्यै दुःख भइरहेको थियो, भाग्न पनि सकिरहेका थिएनन्। त्यत्तिकैमा कसैले यिनलाई तिनै डाकाहरूले छेदन गरेछन् यिनको गर्दनलाई, यिनको घाँटी छिनेर गयो। घाँटी छिनेर जाने बित्तिकै यिनको सपना पनि भङ्ग भयो। सपना जसरी भङ्ग भयो, यिनले हेरे आफूलाई घाँटी जस्ताको जस्तै छ। वास्तवमा राजन, तिमी पनि यही गतिका छौ आज। तिम्रो घाँटी छिनेको छैन, केवल यो त स्वप्न हो, केवल स्वप्न समान छ यो संसार, केवल यहाँ शरीर मात्र छुट्छ, तिम्रो आत्मा त जस्ताको तस्तै छ। दोस्रो दृष्टान्त दिनुभयो, घटे भिन्न यथाकाश आकाश स्यात् यथा पुरा। जस्तो प्रकारले एउटा यो विश्व ब्रह्माण्डमा महाआकाश छ, कुनै कुमारले एउटा घडको निर्माण गर्छ, एउटा गाग्रो बनाउने काम गर्छ, त्यो गाग्रोको बिचमा पनि एउटा आकाश आउने गर्छ। यद्यपि त्यो आकाश पहिलेदेखि पनि थियो, त्यहाँ घट निर्माण भएपछि त्यसलाई घटाकाशको एउटा संज्ञा दियो। यद्यपि त्यो आकाश त पहिलेदेखि विद्यमान थियो नि, तर एक दिन त्यो घडा फुट्न लाग्यो। घडा फुटिसकेपछि त्यो आकाश जुन थियो घटाकाश, त्यो गएर महाआकाशमा मिल्न लाग्यो।
भने सुरुमा पनि त्यही नै अवस्था थियो, अन्तिममा गएर पनि त्यही नै मिलो। त्यस्तै तिमी पनि एउटा शुद्ध बुद्ध नित्य चैतन्य तत्त्व आत्मतत्त्व हो। केवल यो शरीर एउटा तिम्रो देखौटी मात्र हो, संसारमा आएका थियौ। यो शरीरलाई फलको रूपमा भलै परिवर्तन गर्छौ, तर तिम्रो आत्मा कहिले पनि मर्नेवाला छैन। यसरी आत्मतत्त्वको बारेमा यहाँ राजालाई बोध गराइदिनु भयो। अन्त्यमा सोध्नुभयो, किं भूय श्रोतुमिच्छसि राजन, अब पुनः प्रश्न गर्छु म तिमीलाई, भन तिमी के सुन्न चाहन्छौ? राजाले भने, तृप्ति भए गुरुदेव, अब म तृप्ति भएको छु, मैले अब केही पनि सुन्नु पर्दैन। सज्जन, यहाँनिर अन्तिम अवस्थामा यहाँ परीक्षितले आज हजारौं प्राय प्रश्न गरेका छन् भागवतको विषयमा, भागवतको कथाको सम्बन्धमा। तर अन्तिम अवस्थामा आएर शुकदेवले यहाँ परीक्षितलाई एउटा प्रश्न गर्नुभएछ। भनिन्छ, कुनै विद्वानले भन्नुहुन्छ कि कुनै पनि यज्ञ गरिन्छ, कसैलाई भागवत सुनाइछ भने त्यसको बदलामा भागवतको जो वक्ता हुनुहुन्छ, गुरुदेव हुनुहुन्छ, उहाँलाई दक्षिणा दिनुपर्ने हुन्छ अरे सज्जन। यहाँ जो परीक्षित, यहाँ शुकदेव हुनुहुन्छ, शुकदेव त यहाँ परम सन्यासी हुनुहुन्छ, एउटा वीतराग महात्मा हुनुहुन्छ, उहाँलाई दक्षिणाको कुनै पनि प्रयोजन छैन सज्जन। तर पनि दक्षिणा बिना यज्ञ पनि कहिले पूर्ण हुँदैन। यज्ञ भगवानकी पत्नीको नाम हो दक्षिणा। भने राजाले केही त दक्षिणा दिनु पर्यो। शुकदेव दक्षिणा स्वीकार गर्नेवाला हुनु हुँदैन। भने के गर्ने त भन्दा शुकदेव भगवानले अन्तिम अवस्थामा एउटा प्रश्न गर्नुभएछ, राजन, यद्यपि तिम्रो त्यो द्रव्यवाला दक्षिणा त म लिनेवाला छैन, म जङ्गलमा तपस्या गर्नेवाला, म वीतराग महात्मा हुँ। तिमीलाई आज म एउटा प्रश्न गर्दैछु, यदि यो प्रश्नको तिमीले सही जवाब मलाई दियौ भने तिमीलाई भागवत सुनाएको दक्षिणा नै यही उत्तर हुनेछ मेरो निमित्त। शुकदेवले यस प्रकार यिनलाई प्रश्न गर्नुभयो, कह त्वं, तिमी वास्तवमा को हो, तिम्रो आफ्नो परिचय देऊ। यो प्रश्न गर्नुभएछ सज्जन यहाँ राजर्षि परीक्षितलाई। राजा के भन्छन्? सिद्ध्योऽस्म्यनुगृहीतोऽस्मि भवता करुणात्मना श्रावितो यच्च मे साक्षात् अनादि निधनो हरि, अनादि निधनो हरि। राजाले हात जोडेर भने, हे गुरुदेव, सिद्धोस्मि अनुगृहीतोस्मि, मेरो परिचय हजुरले माग्नुभयो, म सिद्ध हुँ, म सिद्ध भइसकेको त्यो परम व्यक्ति हुँ जसको सत्ता आज परमात्मामा मिलिसकेको छ। त्यो शुद्ध तत्त्व हुँ म, त्यो म चैतन्य तत्त्व हुँ, त्यो आत्म तत्त्व म हुँ। मैले हजुरलाई मेरो परिचय दिएको छु गुरुदेव। शुकदेव भगवान यति प्रसन्न हुनुभयो सज्जन, यति आह्लादित हुनुभयो, आज परीक्षितलाई अङ्कमाल गर्नुभयो। धन्यवाद छ तिमीलाई भोलि भोलि आज मैले सुनाएको भागवत चरितार्थ भएको छ। वास्तवमा तिमीले आफ्नो जुन तत्त्व छ त्यो आफ्नो तत्त्वलाई चिनेका छौ, यानि कि आफूलाई चिनेका छौ तिमीले अब। त्यसै कारण हे राजन, अब म पनि जानु पर्यो, तिमीसँग बिदा माग्दैछु। अन्तिम अवस्थामा यहाँ राजर्षि परीक्षितले भगवान शुकदेवका चरणारविन्दलाई पूजन गर्नुभएछ सज्जन। षोडशोपचारले एउटा सुन्दर माला पनि लगाइदिनु भयो र सारा समस्त पूजन गरिसकेपछि यहाँबाट शुकदेव भगवान पनि परीक्षितलाई आशीर्वाद दिनुभयो, राजन तिमीलाई असीम असीम धन्यवाद र आशीर्वाद, प्रभुको पराभक्ति तिमीलाई प्राप्त होस् र प्रभुको परम धाममा अब तिम्रो र मेरो भेट हुनेछ। त्यसैले म प्रस्थान गर्नुभयो, म प्रस्थान गर्नु पर्यो। जगाम भिक्षुभिः साकं नरदेवेन पूजितम्। यस प्रकार आज यहाँ परीक्षित साथै अन्य ऋषिहरूबाट पूजित भएर अन्य ऋषि सन्तहरूको साथमा भगवान शुकदेव पनि आफ्नो धामतिर प्रस्थान गर्नुभयो। यतापट्टि राजा पनि ध्यानमा बस्नुभयो सज्जन। जुन द्वितीय स्कन्धमा ध्यानको विधि, योगीहरूले शरीर त्याग्ने विधि जहाँ बताउनु भएको थियो, यसै आधारमा आज परीक्षित पनि बसिराख्नु भएको थियो। षट्चक्रको भेदन गराउँदै गराउँदै उहाँले आफ्नो प्राणवायुलाई आज्ञा चक्रमा लगेर रोक्नु भएको थियो र प्रायः ब्रह्ममा उहाँ लीनता भइसक्नु भएको थियो, केवल उहाँको शरीर बाँकी थियो। यसै अवस्थामा द्विजरूप प्रतिच्छन्नमा काम रूप दशन नृपम, एउटा ब्राह्मणको वेश धारण गरेर जुन तक्षक थियो, क्रोधित जुन तक्षक सर्प आज आउन लाग्यो सज्जन। परीक्षितलाई डस्नको निमित्त आयो सर्प र बाटामा एकजना कश्यप नाम गरेका जो ब्राह्मण हुनुहुन्थ्यो, कश्यप ब्राह्मण जान्नुहुन्थ्यो यो सर्पको विषलाई झार्ने उपाय उहाँसँग रहेछ र उहाँले परीक्षितलाई साथसाथै बचाउन पनि आइराख्नु भएको थियो। तक्षकलाई यो कुरा थाहा हो कि मैले डसेँ भने पनि यसको कुनै प्रकारको प्रयोजन हुनेवाला छैन, यिनले तुरन्त बचाउनेछन् राजालाई। के गर्ने त भन्दा कश्यप नाम गरेका ब्राह्मणलाई असाध्य धेरै धनको प्रलोभन दिएर, धन दिएर यहाँ कश्यप ब्राह्मणलाई फर्काउने काम तक्षकले गरे र तक्षक यहाँ ब्राह्मणको रूपमा आए सज्जन। जो परीक्षित आज ध्यानमा मग्न हुनुहुन्थ्यो त्यो परीक्षितको शरीरलाई आज यिनले डस्न पुगे। शरीरलाई डस्दैखेरि आज परीक्षितले पनि आफ्नो शरीरलाई यहाँ परित्याग गर्नुभयो। यद्यपि ब्रह्ममा लीन भइसक्नु भएको थियो, कुनै परवाह थिएन उहाँलाई आफ्नो शरीरको। र यसरी तक्षकले काट्ने बित्तिकै आज परीक्षितको पनि शरीर छुट्न लाग्यो। परीक्षितको दिव्य जुन ज्योतिमय आत्मा छ परमात्मामा गएर विलीन भयो। आज की सारा। जय।